मसरुम, बफ चिकन, पोर्क मसरुम।
मजाले पोल्नु ल।
एकदम यो त पहिल्यै बोइल भइसकेको हुन्छ सर, होइन?
बोइल गरे हो।
पहिल्यै बोइल गरेर आएको हुन्छ। यहाँ त हल्का मात्र तताउनु मात्र हो।
ल, यो आलु त्यसैमा थपिदिने। ल, त्यसैमा थपेर अब।
यो हो नयाँ बानेश्वर चोक अनि बिहानदेखि राति अबेरसम्म खाली नहुने भिड। छिप्पिँदो साँझसँगै फुटपाथको लागि तयार भइरहेको व्यापारीहरू। गोधुली साँझसँगै फुटपाथको भिड चोकको पहिचान हो। सँगै अपोजिट साइडमा रहेको सङ्घीय संसद भवन अनि छेउैमा साँझको पारिलो घामले टल्किरहेको पानी ट्याङ्की अनि चोकबाट थोरै पर गएपछि पिपलबोट, पिपलबोट मुनिबाट पार्क अनि बाहिरपट्टि स्ट्रिट फुड सेकुवाहरू। साँझसँगै सुरु हुन्छ सेकुवाको बास्ना। आउनुहोस् आज त्यतैतिर एकछिन बरालिएर आउँ। Hi, welcome back to channel. म प्रशान्त र यो चाहिँ नयाँ बानेश्वरभन्दा अलिकति उतापट्टि हो। सो अनि यो चाहिँ पानी ट्याङ्की हो। अघि मैले परबाट देखाइरहेको थिएँ भनेदेखि यो चाहिँ अनि संसद भवनको अगाडिपट्टि छु म। अनि पारिपट्टि छ तरकारी बजारहरू, भव्य छ तरकारी बजार। त्यस पछाडि यो अघि देखाइरहेको ठाउँ चाहिँ यो हो सेकुवा कर्नर चाहिँ म त्यहाँ जान्छु तपाईँहरूसँग। अनि सो अगाडि गएर त्यहाँनिर चाहिँ सेकुवा कर्नर छ भनेदेखि यतापट्टि चाहिँ तरकारी बजारहरू छ। अगाडि गएर म तरकारी बजार देखाउँछु तपाईँ। अनि मैले तपाईँहरूलाई पारिपट्टि आएर भनेको तरकारी बजार चाहिँ यही हो है। साँझ परेपछि चाहिँ यहाँनिर चाहिँ निकै ठुलो तरकारी बजार चाहिँ लाग्छ। अनि भव्यताका साथ चाहिँ किनबेचहरू हुन्छ यहाँनिर चाहिँ धेरै छ। म एकचोटि तपाईँहरूलाई सरर देखाउँछु वरदेखि परसम्म, त्यस पछाडि उतापट्टि लगेर जान्छु ल। वेल, र अब चाहिँ मेन फोकस चाहिँ यतापट्टि हो हाम्रो है। सेकुवामा, सेकुवाको चाहिँ वरदेखि परसम्मै लाइन लागेको छ, धुवाहरू एकदम आइरहेछ। सो एउटा चाहिँ राम्रो ठाउँ खोजेर चाहिँ बसेर चाहिँ सेकुवा खाने रहर छ। फेरि म वरदेखि परसम्म तपाईँलाई सरर देखाउँछु है त। हजुर। सो यहाँ चाहिँ पोर्कको चाहिँ सेकुवा भइरहेछ। अनि यो चाहिँ सिलको चाहिँ 70 रुपियाँ सिल रे। दुईवटा सिल मैले बनाइमागेको छु यहाँ चाहिँ। अनि ब्रोले पोल्दै हुनुहुन्छ। यहाँनिर चाहिँ दुईजना हुनुहुँदो रहेछ। अनि के भ्याइ नभ्याइ छ तपाईँहरूलाई? भ्याइ नभ्याइ छ है। कतिसम्म राख्नुहुन्छ तपाईँले? 9 बजीसम्म। अनि सो म तपाईँहरूलाई पोलेकै देखाउँछु अगाडि है त। अरू चाहिँ के के बन्छ दाइ?
अरू हामीसँग छ मोमो, सेकुवा, ससेज, बफ चिकन, पोर्क।
यति हो।
अनि लेग पिस, ड्रमस्टिक, आलु चप, आलु स्टिक, त्यही हो सर।
मेनु पनि छ?
हजुर।
मेनु?
मेनु मुखमै मेनु हो।
मुखमै हो मेनु। यो तपाईँहरूको यो वरिपरि छ नि जति पनि यो सेकुवा, यो सबैको सेम हुन्छ कि फरक हुन्छ आफ्नो आफ्नो?
हजुर हजुर, सबैको सेम हो सर, सबैको सेम हो।
सबैको सेम हो?
हाम्रो एउटा युनियन छ होइन, उहाँ युनियनले बढायो भने बढ्ने हो, घटायो भने घट्ने हो, नत्र एउटै हो।
हजुर, नत्र एउटै हो है नियम सबै।
अस्तिसम्म, अस्ति एक हप्ता जति भयो 10-10 रुपियाँ बढायो।
ए 60 थियो नत्र।
हजुर ल बस्नु सर, बस्नु। के खानु? सेकुवा मोमो ससेज बस्नु। ल ल बस्नु, बफ चिकन पोर्क बस्नु। ल ल
मजाले पोल्नु ल,
सेकुवा राम्ररी बनाऊ है। Okay sir.
एउटा बफ एउटा चिकन भाइ।
काँचो नबनाऊ है, काँचो नबनाऊ है।
हुन्छ सर, एकदम। यो त पहिल्यै बोइल भइसकेको हुन्छ सर होइन?
बोइल गरे हो,
पहिल्यै बोइल गरेर आएको हुन्छ। यहाँ त हल्का अझ तताउनु मात्र हो।
ल यो आलु स्टिक दुइटा। हजुर यो दुइटा एउटैमा भएको है त। ल सर सेकुवा खानुहोस्।
मेरो लागि हो।
हजुर एकदम हजुर।
रेडी भइसक्यो। ल पख्नु है,
एउटा चिकन एउटा बफ है, राम्रोसँग गर्दैछ होला। भइसक्यो भाइ। त्यसोमा थप्यो अब टिस्यु पेपर छ। बस्नु हजुर, बस्नु। ल के खाउँ? ल बस्नु बस्नु, खान्छ होला, बस्नु बस्नु बस्नु, के खाउँ?
Bye bye bye. So यहाँ पोर्कको चाहिँ सेकुवा खाएर फर्किरहेको छु बेलामा। अनि एक सिलको चाहिँ 70 रुपियाँ अरे। साँझ एकदमै छिप्पिरहेको छ। अनि यहाँ चाहिँ अब चाहिँ पसलहरू चाहिँ एकदम तीव्र रूपमा चाहिँ एक्टिभ भएको छ। सस्तोमा अनि राम्रो पाउँछ यहाँनिर चाहिँ होइन। साँझमा चाहिँ यहाँ गतिलो चिजहरू पनि छ यतातिर है, कति गतिलो कति गतिलो। अनि सुर्चोकको एरियामा चाहिँ साँझ परेपछि चाहिँ सबै चिजको पसलहरू पाउँछ है फुटपाथमा बाहिर चाहिँ सस्तोमा अनि राम्रो कपडा, झोला, ज्याकेट, जुत्ता होइन, त्यो यावत बेल्टहरू, वालेटहरू सबै चिज। त्यसपछि योलाई यो छोडेर थापा गाउँतिर जाने बाटोभन्दा अलिकति अगाडि उतापट्टि गएपछि चाहिँ तरकारी बजार पनि पाउँछ। तरकारी बजार छ, तरकारी पसल छ, तरकारी बजार छ होइन। अनि त्यहाँ चाहिँ अघि तपाईँहरूलाई मैले देखाएको थिएँ। सो यहाँ निकै भिडभाड छ। सबसे छिर्नु गाह्रो चाहिँ यही एरियामा हो। ए कता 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 है अङ्कल कता वा नआउने अरे। सो कता कता हो थाहा भएन, म चाहिँ मेरो बाटो लागेँ। त अलिकति अब चाहिँ चोकमा आइपुग्यो अगाडि बानेश्वरको। सो भन्दा नै भिडभाड बढी छ यहाँ चाहिँ। यहाँबाट निस्केपछि मात्रै म कुरा गर्छु तपाईँसँग है त। सो अगाडिपट्टि चोक छ बानेश्वर, अनि यो चाहिँ बानेश्वरको चोकको ठ्याक्क अपोजिटपट्टि हो। अब यहाँ आफ्नो आफ्नो गन्तव्यबाट चाहिँ घर फर्किने क्रम जारी छ। सबैलाई घर पुग्नु चाहिँ हतार छ यति बेला। अनि यो यताको चाहिँ बजारको भिडभाड भयो भनेदेखि अब यहाँ चाहिँ यसरी लागिरहेछ भक्तपुर, कोटेश्वर लगायतका रुटतिर जाने। अनि सो चाहिँ आजको भ्लगमा चाहिँ यति नै, फेरि अरू नयाँ भ्लगहरूमा भेटौँला। यदि यो भ्लग मन पऱ्यो भने तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सो भ्लग मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला। Bye bye.